प्रश्न तयार गर्दा चाहिँ मैले कैलाश राई दिदी हुनुहुन्छ कि हुनुहुन्न यहाँ, कैलाश राई दिदीको आदिवासी जनजाति महिलामा लिखित पहिचानको खोजी भन्ने किताबमा मैले धेरै रेफरेन्स त्यहाँबाट युज गरेकी छु। र आजको विषय हाम्रो टपिकमा भनिए जस्तै आज हामी आदिवासी जनजातिभित्र लैंगिक समानताको बहस विषयमा कुरा गरिरहेका छौँ र अन्य समुदायको तुलनामा चाहिँ आदिवासी जनजाति समुदायभित्र लैङ्गिक विभेद कम भएको र आदिवासी जनजाति महिला सामाजिक र सांस्कृतिक रूपमा अरू महिलाको तुलनामा स्वतन्त्र र सशक्त रहेको कुराहरू हामीले सुन्दै आएका छौँ। तर यथार्थ के हो त भन्ने विषयमा आज हाम्रो छलफल केन्द्रित रहनेछ। हामीले लैङ्गिक समानताको कुरा उठाइसकेका छौँ, त्यसैले आज चाहिँ म हाम्रो फर्स्ट क्वेसन हाम्रो सबै वक्ताहरूलाई चाहिँ लैङ्गिक समानता भनेर हजुरले अब आफ्नो धरातलबाट, आफ्नो समुदायको धरातलबाट, आफ्नो एक्टिभिजमको एक्सपिरियन्सको आधारमा लैङ्गिक समानता भन्नाले के बुझ्नु भएको छ, केलाई लैङ्गिक समानता मान्नुहुन्छ? चिनी मायाजी, तपाईँबाट सुरु गरौँ।
धन्यवाद समिताजी। यो छोटकरीमा हाम्रो संस्थाकै परिचय अलिकति म 2 मिनट राख्न चाहन्छु। क्वेसनभन्दा बाहिर गएको भए सरी भन्न चाहन्छु, किनभने यो हाम्रो राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ भनेको 2000 देखि स्थापना भएको संस्था हो र यसले धेरै आदिवासी जनजाति महिलाहरूको इस्युमा मात्रै फोकस नभइकन सम्पूर्ण महिलाहरूको साझा मुद्दामा पनि साझेदारी भएर यो संस्थाले काम गर्छ। र यसमा विभिन्न चाहिँ हाम्रो आदिवासी जनजाति आन्दोलनमा लागेको जति पनि हामी महिला दिदीबहिनीहरू विभिन्न ठाउँबाट उपस्थित भएर हामी यसमा काम गर्छौँ। र हाम्रो यसमा अहिले जाति सङ्गठनहरू चाहिँ हाम्रो 43वटा हाम्रो जाति सङ्गठनहरू यसमा आबद्ध छ र हाम्रो अहिले सबै जिल्लाहरूमा चाहिँ हाम्रो जिल्ला सम्पर्क जिल्ला समन्वय परिषदहरू गठन भइरहेको छ र बाँकी 7 प्रोभिन्समा पनि अहिले हामीले यसलाई सङ्गठन विस्तार गराउने क्रममा जारी छ। र हामीले गर्दै आइराखेको कार्यक्रममा चाहिँ अब हामीले सबभन्दा पहिला उठाइराखेको मुद्दा भनेको आदिवासी जनजातिहरूको महिलाको पहिचान, आदिवासी जनजातिको महिलाको पहिचान यो चाहिँ नयाँ बन्दै गरेको संविधानमा नै सुनिश्चित हुनुपर्छ भनेर हामीले आवाज उठाइराखेका थियौँ, तर त्यो चाहिँ सम्भव भएन। किनभनेदेखि आदिवासी जनजाति महिलाहरूलाई चाहिँ एकदमै हरेक तहबाट चाहिँ पछाडि पारिएको अवस्था छ। एउटा चाहिँ लैङ्गिक हिसाबले भन्न त अहिले समिताजीले लैङ्गिक हिसाबमा चाहिँ आदिवासी जनजाति महिलाहरू चाहिँ अन्य महिलाहरूभन्दा चाहिँ त्यति साह्रो विभेदमा छैन, स्वतन्त्र छ भन्ने कुरा त राख्नुभयो, तर विभेद छैन भन्दा पनि यहाँभित्र गएर हेऱ्यो भने चाहिँ विभेद एकदमै धेरै विभेदै यो महिलाहरूमा देखिन्छ। कसरी भन्दाखेरि आदिवासी जनजाति महिला भएकै कारणले गर्दाखेरि उसको चाहिँ अब तेह्रो विभेदमा परेको अवस्था छ। उसलाई चाहिँ आदिवासी जनजाति महिला भएकै कारणले विभिन्न ठाउँमा चाहिँ उसको चाहिँ सहभागिता न्यून छ, उपस्थित गराइएको हुँदैन। स्थानीय स्तरदेखि राज्यको हरेक स्तरसम्म आदिवासी जनजाति महिलाहरूको प्रतिनिधित्वको कुरा हामीले उठाइरहँदाखेरि त्यो कुराहरू भने अहिले चाहिँ भएको छैन। जसरी दलित महिलाहरूको चाहिँ स्थानीय स्थानदेखि नै संविधानमा समेत चाहिँ दलित महिलाहरूको चाहिँ प्रतिनिधित्व सुनिश्चित गरियो र त्यसमा खै त जनजाति महिलाहरूको चाहिँ त्यसरी चाहिँ हामीले त 33% महिलाभित्र पनि आदिवासी जनजाति महिलाहरूको विविधतालाई स्वीकार्नुपर्छ भनेर कुरा उठाउँदा उठाउँदै पनि खै त आदिवासी जनजाति महिलाहरूको चाहिँ त्यहाँ सुनिश्चित भएको, यो चाहिँ विभेद हो कि होइन त? यो चाहिँ लैङ्गिक विभेद हो कि होइन त? लैङ्गिक विभेद पनि जातीय आधारमा गएर विभेद गरियो। यसमा जातीय आधारमा विभेद सम्बन्धी हेर्ने हाम्रो संस्थाकै प्रतिनिधि आउनु भएको छ रजनीजी, उहाँले अझ त्यो कुराहरू अझ प्रश्न गर्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि आदिवासी जनजाति महिला तेह्रो विभेदमा कसरी परेको छ भन्दाखेरि एउटा भाषाको कारणले पनि ऊ विभेदमा परेको हुन्छ। त्यसै गरी लैङ्गिक हिसाबले आदिवासी जनजाति महिला भन्न बित्तिकै बाहिर गयो भने नाक खुम्चाने, ए यो चाहिँ तामाङ रहेछ, यो चाहिँ माझी रहेछ भन्ने त्यस्तो खालको सोच राखिएको हुन्छ। हेर्नुहोस्, तपाईँको गाउँघरमा चाहिँ म आफैले भोगेको कुरा हो, कसैको एउटा गाउँको बच्चा जन्मियो भने चाहिँ ओहो कस्तो नाक चुच्चो आँखा सर्लक्क परेको छेत्री बाहुन जस्तो छोरी जन्माएछ नि फलानाले भन्छ है। अनि नराम्रो छोरी जन्मायो भने यस्तो काली काली भयो भने नाक थेच्चो आँखा चिम्चो हाम्रो त्यस्तो हुन्छ नि त, कस्तो मजिनी जस्तो छोरी, ठ्याक्कै मजिनी जस्तो छ हौ फलानाको छोरी, यस्तो के यो चाहिँ विभेद हो कि होइन त? यो चाहिँ लैङ्गिक विभेद, जातीय विभेदहरू, यस्ता खालको विभेदहरू हुन्छन्। हेर्नुहोस्, अझ त्यसमा पनि हाम्रो वेशभूषामा विभेद गरिन्छ। हामी चाहिँ आफ्नो कल्चर ड्रेस ल्याएर गयो भने सेर्पिनी आए सेर्पिनी होइन, हाम्रो त लुने चोलो लाउने चलन हुन्छ नि गाउँघरमा, म चाहिँ के लुने चोलो यस्तो खालको हाम्रो वेशभूषादेखि लिएर भाषादेखि लिएर हामीलाई हरेक कुरामा चाहिँ विभेद गरिएको छ या समानताको हिसाब छ। जबसम्म यो विभेदको अन्त्य हुँदैन तबसम्म चाहिँ समानता हुँदैन भन्ने कुरा मैले छोटकरीमा अहिले फेरि दोहोऱ्याउने अवसर पाउँछु होला भन्ने छोटकरीमा मेरो आफ्नो कुरा यहाँ राखेँ। नमस्कार।
यशोकान्तिजी।
प्रश्न गर्नु पर्यो।
हजुर, प्रश्न चाहिँ अब लैङ्गिक समानताको कुरा छ। सुरुमा त डेफिनेसन, परिभाषा नै के हो भन्नेतर्फ जाउँ भनेर हजुरको आफ्नै हिसाबले, आफ्नो एक्टिभिजमको हिसाबले, आफू रिप्रेजेन्ट गरिरहेको समुदायको हिसाबमा चाहिँ लैङ्गिक समानता भनेको चाहिँ के हो, कसरी बुझ्नुहुन्छ लैङ्गिक समानतालाई चाहिँ?
अब एज अ होल महिला, संसारभरिको महिलाहरूलाई सबैलाई होलसे नमस्कार र अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद मार्टिन चौतारीलाई। र लैङ्गिक समानताको कुरा गर्दाखेरि अब संसारभरिका महिलाहरूलाई लैङ्गिक विभेदमा परेको छ र जेन्डर बेस्ड भाइलेन्स खपेको छ। र लैङ्गिक समानताको कुरा गर्दा हामीले समानता मात्रै भनेर हुँदैन, समताको पनि कुरा गर्नुपर्छ होइन। समानता भन्दा त इक्वल बराबर, हरेक कुरा पुरुष महिलाको बराबरको कुरा आयो होइन। र त्यसमा पनि हामीले कुरा गर्दा महिला र पुरुषको मात्रै कुरा गरिरहेको छ, त्यहाँ थर्ड जेन्डरको कुरा गरिरहेको हुँदैन होइन। भनेपछि उनीहरूलाई पनि उति नै अधिकार छ यो समानताको अधिकारको कुरा गर्दा होइन। लैङ्गिक समानताको कुरा गर्दा एक्सेस टु रिसोर्सेसका कुराहरू, एक्सेस टु कन्ट्रोल ओभर रिसोर्सेसका कुराहरू, हरेक कुराहरू त्यहाँ पर्छ होइन। त्यसबाट अझ मलाई एउटा आदिवासीको दृष्टिकोणले हेर्दाखेरि लैङ्गिक समानताको कुरा गर्दाखेरि समग्र महिलाको एज अ महिलाको कुरा गर्ने कि वा विदिन आदिवासी महिलाको दृष्टिकोणले लैङ्गिक समानताको कुरा गर्ने भन्ने दुईटा पक्ष हुन्छ जस्तो मलाई लाग्छ होइन। र अब लैङ्गिक समानताको कुरा गर्दाखेरि एज अ महिला हामीहरू सबैलाई अब जस्तै केमा समानता छैन, विभेदहरू छ भन्ने कुराहरूमा पहिला जाउँ होइन। मोबिलिटीमा होइन, महिलाको विवेकमा, महिलाको आम्दानीमा, महिलाको रिसोर्सेसहरूमा, हरेक कुरा प्रोडक्टिभिटीमा, हरेकमा पितृसत्ता समाज भएको भएर पुरुषहरूको कन्ट्रोल भएर असमान व्यवहार महिलाहरूले खपिरहेको छ होइन। र यदि हामीले अनि जस्तै CEDAW, Convention on Elimination of All Forms of Discrimination Against वुमनले पनि एज अ महिलालाई होल एउटामा राखेको छ, तर उसले इन्टरसेक्सनालिटीको कुरा उठाएको छैन। र हामीले एज अ आदिवासी महिलाको कुरा हेर्ने हो भने हामी चाहिँ जस्तै इन्डिभिजुअल राइटको कुरा गर्दाखेरि हामी सबै संसारभरिका महिला पुरुषहरू इन्डिभिजुअल राइट इन्जोय गर्न पाउँछ होइन। तर आदिवासी भएको कारणले चाहिँ हामी सामूहिक अधिकारका कुराहरू हामी गर्छौँ, जुन चाहिँ United Nation Declaration on Rights of Indigenous People, CEDAW भनेको त बुझ्नुहुन्छ नि है, Convention on Elimination of All Forms of Discrimination Against Women र कन्भेन्सन ILO 169ले पनि आदिवासीको सामूहिक अधिकारको कुरा गर्छ भने अब त्यसमा चाहिँ हामीले दुई पक्षले, एउटा महिला भएको कारणले समानताको कुरा गर्दा एज अ आदिवासी महिला साझा सवालमा हेऱ्यो भने समानताको कुरा गर्दा एक्सेस टु रिसोर्सेस अघि भने नि कन्ट्रोल ओभर त्यो कुराहरू आउँछ। एज अ आदिवासी समुदायको कुरा गर्दा सेल्फ डिटर्माइन्ड डेभलपमेन्टका कुराहरू हुन्छ होइन, र एक्सेस टु ल्यान्ड टेरिटोरीको कुराहरू हुन्छ, जुन चाहिँ हाम्रो मूल बासी भएको कारणले हामी त्यसमा छौँ होइन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ के भित्र आफ्नो लैङ्गिक समानता खोज्दैछौँ भन्दाखेरि एउटा पहिचान उहाँले भन्नुभयो होइन, एउटा चाहिँ हामीले आफ्नो स्पेस खोज्दैछौँ र एउटा हामीले हाम्रो हैसियत खोज्दैछौँ र एउटा हामीले हाम्रो अधिकार खोज्दैछौँ। महिला सबैले खोजेको छ यो, तर फरक के छ भन्दाखेरि जसको चाहिँ मूल प्रवाहको महिलाहरूको जुन चाहिँ लैङ्गिक समानताको हिसाबले उनीहरूलाई हरेक कुरामा एक्सेस छ भने आदिवासी, दलित, मधेसी, मुसलमान हामीभित्र मार्जिनलाइज महिलाहरूलाई चाहिँ हामी चाहिँ त्यसबाट विभेदित छौँ होइन। भनेपछि समानता मात्रै भएन, समता पनि चाहियो, एउटा फेयर जस्टिस, इक्वल जस्टिस हामीलाई चाहियो। किनभने समानता भन्दा त महिला पुरुषलाई बराबर दौडन दियो भने सँगै दौडन सक्छ त, पुरुष सजिलोसँग सक्छ, महिला सक्दैन होइन, दौडँदाखेरि पनि भने जस्तै झन् त्यसमा पनि मार्जिनलाइज भएका महिलाहरू, त्यसमा पनि आदिवासी, दलित, मधेसी, मुसलमान भनौँ न, समाजमा जुन बहिष्कृतमा परेका महिलाहरू छ उहाँहरूलाई समान व्यवहार अवश्य पनि छैन। राज्यको चारवटै अङ्गमा छैन होइन, तिनवटा अङ्ग र मिडिया भनौँ गर्दाखेरि समानताको कुरा गर्ने हो भने हामीलाई चाहिँ access to justice, control over रिसोर्सेसका कुराहरू होइन, मेन चाहिँ हामीलाई त्यो चाहियो। र हामी स्वतन्त्र भएर समानता र समता समाजको उपभोग गर्न सक्नु पर्यो। अदरवाइज हामीलाई चाहिँ समानता दियो तर इक्वल डिस्ट्रिब्युसन दिएन भने हामीले चाहिँ समानता पनि त्यहाँ भएन। भनेपछि यो दुइटैलाई चाहिँ एकअर्काको पूरकको रूपमा चाहिँ हामीले अगाडि लानुपर्छ होइन। र अब यो कुरा गर्दै जाँदाखेरि अब फेरि लामो हुन्छ कि है, तर म इच चाहिँ त्यो हैसियतहरू जुन छ नि अघि मैले भने स्पेस अधिकारका कुराहरू अझ त्यसलाई पनि म जोडेर भनौँला।
हजुर, म फेरि आउँछु।
अहिले तपाईँहरूको क्वेसन आन्सर।
रोशनीजी।
जोजोलपा सबैलाई। सङ्गीताजीले एउटा उठान गर्नुभएको विषय के भने आदिवासी महिलाभित्र, आदिवासी महिला जनजीवनभित्र लैङ्गिक समानता अरू जनजीवन अर्थात् अरू यो समुदायभित्रका महिलाहरूभन्दा स्वतन्त्र रूपले बाँचिराखेका छन्, लैङ्गिक समानतापूर्वक उनीहरू बाँचिरहेका छन् भन्ने कुरालाई म ठाडै नकार गर्छु। यो एज अ होल यसलाई हेर्दा पनि लैङ्गिक समानता आदिवासी जनजातिको हकमा मात्रै होइन कि as a whole all over the world हामीले हेर्दाखेरि पनि एउटा कुरालाई चाहिँ अहिलेसम्म मैले चाहिँ व्याख्या गरेको पाएको छैन। यता कता कतै कतै टेक्स्टहरू पढ्दाखेरि मात्रै एउटा कुरा चाहिँ मैले गरेको, जस्तो कहिलेकाहीँ सुन्नमा आएको मात्रै के भने जब हामी जन्मिन्छौँ नि, from the date of our birth, त्यति बेलादेखि नै मान्छेले के जन्मन्छ भनेर सोध्छ क्या, को जन्मियो, कस्तो खाले जन्मियो भन्ने कुरा चाहिँ सोध्छ। उसले सोद्धाखेरि हामी महिला र पुरुषमा छुट्याउँछौँ र त्यही पोइन्टदेखि नै त्यहाँ चाहिँ समाजले एउटा किसिमको चाहिँ भूमिका निर्वाह गर्नको लागि छुट्याइदिएको हुन्छ, डिभाइस गरिदिएको हुन्छ कि समाजले अथवा हाम्रो संस्कृतिले उसको भूमिका त्यहाँदेखि छुट्याइदिएको हुन्छ र त्यहाँदेखि नै विभेद सुरु हुन थालिसक्यो। सो अब बाबु जन्म्यो भन्ने बित्तिकै त्यहाँनिर अर्कै किसिमको उसले चाहिँ सुन्ने मान्छेहरूले रियलाइजेसन गर्छ र त्यो अनुसार अब उसले आफ्नो त्यो बच्चाबाट चाहिँ एक्सपेक्टेसन गर्नु सुरु गर्छ। उसले यो गर्छ त्यो गर्छ, बाबुले, महिलाले, छोरीले यो गर्छ त्यो गर्छ, उसलाई चाहिँ एक किसिमको प्रोटेक्सन चाहिँ आवश्यक हुन्छ, छोरालाई चाहिँ त्यस किसिमको प्रोटेक्सन आवश्यक छैन भन्ने किसिमको हाम्रो इन्टरनलाइजेसनले नि त्यहाँदेखि नै तय गरिसकेको हुन्छ हाम्रो भूमिकाहरू, समानता र असमानता, विभेद लैङ्गिक रूपमै त्यहाँबाट स्टार्ट हुन्छ जस्तो मलाई लाग्छ। र मैले बेला बेलामा यो कुरा हरेक ठाउँमा गर्दै आएका छौँ। तर कुरा के भयो भने हामी धेरै पढ्ने एकाडेमिसियनले चाहिँ के गर्छन् भन्दाखेरि अहिले आएर यो नीतिमा परिवर्तन ल्याउनु पर्छ भनेर मात्रै वकालत गरेको हामीले पाएका छौँ। वास्तवमा त्यो सोसाइटीमा रहेर हामीले एउटा व्यक्ति होइन, एउटा पुरुष, एउटा बाबु जन्मेको, एउटा छोरी जन्मेको हिसाबले नि त्यहाँबाट तय गर्ने कुरालाई चाहिँ हामीले सांस्कृतिक रूपमा, सामाजिक रूपमा कसरी हटाउने भन्ने कुरातिर हामीले सोच्नु पर्छ जस्तो लाग्छ। त्यसैले आदिवासी जनजातिहरूको हकमा पनि यही लागू हुन्छ। उसले पनि एउटा व्यक्ति जन्मियो अथवा एउटा मान्छे जन्मियो भनेको छैन, उसले पनि एउटा बाबु जन्मियो, एउटा चाहिँ नानी जन्मियो, छोरी जन्मियो भन्ने कुरादेखि नै हाम्रा रोलहरूलाई चाहिँ निर्माण गरिदिएको हुन्छ। त्यसैले अहिलेसम्म आएर हेर्दाखेरि अनि आदिवासी जनजाति महिलाहरूको हकमा उहाँहरूले भनिसक्नुभयो, हामी चाहिँ तेस्रो विभेदमा, तेस्रो तहको विभेदमा हामी छौँ भनेर, थर्ड लेभलमा छौँ हामी। विभेदभित्र पनि विभेद, विभेदभित्र पनि विभेदमा पारिएका महिलाहरू र यो स्वतन्त्रतापूर्वक आदिवासी जनजाति महिलाहरूको सवालमा कुरा गर्दाखेरि अलिकति सांस्कृतिक रूपमा उनीहरू चाहिँ पुरुषसँग हातमा हात मिलाएर नाच्न पाएका छन् भन्ने कुरासँग मात्रै म अलिकति डिफर गर्दिनँ, यसमा सहमति जनाउँछु। तर तपाईँको निर्णय गर्ने उसमा चाहिँ कतिको निर्णय गर्ने उसले चाहिँ अवसर पाएका छन् यो कुरासँग हामीले जोडेर हेर्दाखेरि आदिवासी महिलाहरूमा त खासै मैले पाएको छैन। अब उहाँको यो आदिवासी उसमा पनि स्तरमा स्ट्यान्डर्डाइज गर्दाखेरि नेवार र यो थकालीहरू चाहिँ अलि यो हरेक कुरामा चाहिँ अगाडि छ भन्ने कुरालाई हेर्दाखेरि पनि उहाँहरूको कल्चरमा के छ उहाँले पछि भन्नुहुन्छ। तर नेवार समाजमा पनि जुन हाइरार्किकल होइन कास्ट सिस्टम छ त्यसलाई हामीले केलाएर हेर्ने हो भने वास्तवमा नेवारहरू अहिले पनि आफै भित्रबाट सामाजिक रूपले, सांस्कृतिक रूपले लैङ्गिक समान विभेदमा परेका छन् महिलाहरू। यसलाई पछि फेरि कन्टिन्यू गर्नेछु।
हजुर छिङ हजुर, प्रश्न चाहिँ लैङ्गिक समानतालाई कसरी बुझ्नुहुन्छ भन्ने।
हुन्छ, टसिदेले धन्यवाद प्रश्नको लागि र यो समयको लागि पनि। अनि म पनि अघि रजनजीले भने जस्तै जुन सङ्गीताजीले भन्नुभयो नि आदिवासीभित्र चाहिँ लैङ्गिक समानता, लैङ्गिक विभेद चाहिँ कम छ भन्ने कुरामा चाहिँ पहिला त हो कि जस्तो लाग्थ्यो होइन, साँच्ची नै हो कि भन्ने लाग्थ्यो। तर रिसेन्टली हामीले एउटा रिसर्च पनि गरेका थियौँ र त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ एकदमै यो चाहिँ नकार्छु होइन, त्यसलाई चाहिँ एकदमै गलत कन्सेप्ट, गलत सोचाइ अथवा गलत हल्ला पनि भन्नुपर्छ होला कुनै बेला होइन, त्यो कुनै कसैले फिन्जाइदिएको होला जसले चाहिँ तथ्य बिना होइन त्यो भन्छु। अनि त्यसलाई चाहिँ एकदमै त्यो राम्रोसँग अध्ययन नगरिकन बाहिर हेरेको भरमा चाहिँ जस्तै अघि रजनजीले भन्नुभयो नाचगानको लागि धेरै स्वतन्त्र होला, तर लैङ्गिक विभेद भनेको त्यो होइन, होइन, लैङ्गिक समानता भनेको त्यो होइन। लैङ्गिक विभेद भनेर म कसरी डिफाइन गर्छु भन्दाखेरि लैङ्गिक विभेद चाहिँ यो ठाउँमा आउँछ कि डिसिजन मेकिङ र इकोनोमिक इम्पावरमेन्टको ठाउँमा चाहिँ महिलालाई कुन ठाउँमा राखिएको छ, आदिवासी महिलालाई कुन ठाउँमा राखिएको छ। अस्ति भर्खरै हामीले रिसर्च गरेको थियो पोलिटिकल पार्टिजहरूमा इन्डिजिनस वुमेनको पार्टिसिपेसन कति छ त्यहाँ होइन, हेर्ने हो भने 0 छ। त्यस्तै गरेर फेरि ट्रेडिसनल हेर्ने हो भने ट्रेडिसनल इन्स्टिच्युटहरूमा जस्तै नेवारकै गुठीमा हेऱ्यौँ 0% of indigenous women's participation there, अनि त्यो चाहिँ लैङ्गिक विभेद हो होइन। त्यति मात्रै नभएर इकोनोमिक पार्टिसिपेसनमा अनि खाना के पकाउने, तरकारी के किन्ने, त्यो स्वतन्त्रता होला महिलामा होइन, तर त्यो मेन इकोनोमिक डिसिजन कसले गर्छ, महिलाले कहिले पनि गर्न पाउँदैन। अनि त्यो विभेद चाहिँ लैङ्गिक विभेद हो जस्तो मलाई लाग्छ होइन। त्यो चाहिँ अनि त्यसमा पनि इन्डिजिनस वुमेनहरूको केसमा हेर्ने भने अघि हामी दिदीहरूले पनि भनिसक्नुभयो 3 तहको विभेद छ होइन। 3 तहमा पनि महिलाको हिसाबले गर्ने कुरामा चाहिँ म 2 तहको भन्छु, एउटा चाहिँ मेन स्ट्रिम वुमेनबाटको विभेद, अर्को चाहिँ पितृसत्तात्मक समाजबाट हुने विभेद, मतलब जेन्डर डिस्क्रिमिनेसन होइन। त्यो विभेदमा चाहिँ इन्डिजिनस वुमेनहरू छ। अनि त्यसका साथसाथै त्यसमा कसरी राखेको छ भन्दाखेरि अघि हाम्रो अध्यक्षजीले कुरा उठाउनुभयो, हामीले चाहिँ यति 2002मा हाम्रो नेसनल इन्डिजिनस वुमेन फेडरेसन महिला महासङ्घ स्थापना भयो होइन। त्यहाँदेखि नै हामीले चाहिँ पहिचानको लागि एज अ इन्डिजिनस वुमेन हामीले रिकगनाइज गर्नुहोस् भनेर हामीले लडिरहेका छौँ, तर अहिलेसम्म त्यो पहिचान भएको छैन होइन। भर्खरै रिसेन्टली हाम्रो संविधानमा दलित महिला, अहिलेको हाम्रो चुनावहरूमा दलित महिलाको लागि भनेर यति पर्सेन्ट, यति कोटा दलित महिलाको लागि हुनुपर्छ भनेर डेफिनेटली तोकेर राखेको छ, तर इन्डिजिनस वुमेनलाई चाहिँ वुमेनभित्र चाहिँ राखिएको छ, जहाँ इन्डिजिनस वुमेन अनि मेन स्ट्रिम वुमेन, अनि जब इन्डिजिनस वुमेन र मेन स्ट्रिम वुमेनभित्र हामी चाहिँ त्योभित्र कुरा गर्छौँ भने अलरेडी त्यहाँ मेन स्ट्रिम वुमेनहरू चाहिँ अगाडि बढेको हुन्छ होइन। त्यसकारण यसरी विभिन्न तहबाट चाहिँ इन्डिजिनस वुमेनहरूलाई चाहिँ विभेदमा पारिएको छ। पोलिसीले डेफिनेटली हो, तर इन्डिजिनस वुमेन, इन्डिजिनस सोसाइटीभित्र पनि इन्डिजिनस वुमेनमा चाहिँ विभेद छ। यो कुरामा चाहिँ अझै पनि हामी स्पष्ट पार्दै जानेछौँ होइन। त्यसमा चाहिँ जे होस् कन्फ्युज नहुनु होला भन्न चाहन्छु।
हुन्छ, त्यसो भए मैले चारैवटा वक्ताबाट चाहिँ के बुझेँ भने जुन हामी अब मैले अलिकति रिसर्चरको ब्याकग्राउन्डले जुन एकाडेमिक पेपरमा, रिपोर्ट्सहरूमा, इन्डिजिनस सोसाइटीमा, आदिवासी जनजाति समुदायमा चाहिँ अलिकति सामाजिक र सांस्कृतिक रूपमा महिलाहरूलाई लैङ्गिक विभेद कम छ भन्ने जुन तर्क छ त्यो चाहिँ एकदम नकारिएको छ। तपाईँहरूले त्यो सत्य होइन, त्यो अफवाह हो होइन, त्यो सत्यमा आधारित कुरा होइन भन्नुभएको छ। तर यो एकदमै ऊ छ कि के भने अब अलिकति आदिवासी जनजातिमा कार्यरत पुरुषहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ हाम्रो महिलाहरू समान छन्, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, तर यो चाहिँ हिन्दूकरणको प्रभावले गर्दा चाहिँ यो लैङ्गिक विभेद बढेको भन्नुहुन्छ। जुन राज्यको एउटा एक भाषा, एक संस्कृति हुन्छ नि, एउटा कल्चर भन्ने किसिमको जुन पञ्चायत व्यवस्थादेखि आएको छ, त्यो हिन्दूकरणको प्रभावले गर्दा चाहिँ लैङ्गिक विभेद भएको भन्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो वक्ताहरूको तर्क के छ यो? त्यसो भए आदिवासी जनजाति समुदायभित्र लैङ्गिक विभेद छ, त्यसको कारण चाहिँ के हो त? रजनीजी, तपाईँबाट सुरु गरौँ न।
यसलाई चाहिँ अघिकै कुरालाई म अलि जोड्न चाहन्छु, कनेक्ट गर्न चाहन्छु। पुरुषहरूले कहिले असमान छ भनेको छ र? इभन हामीले हिन्दू समाजमा, हिन्दू वर्णाश्रम समाजमा पनि तपाईँहरू बिच चाहिँ एकदमै भेदभाव छ जुन चाहिँ अरू समाजमा छैन भन्दाखेरि उहाँहरूले कहाँ असमान भन्छन् त? त्यसैले हरेक पुरुषलाई चाहिँ हामीले त्यही क्याटेगोरीमा राखेर हेर्न खोजे होइन, कोही कोही चाहिँ छन्, तर फ्रम the beginning of यो समानताको कुरा गर्दाखेरि नै उहाँहरूको रोललाई नै हेर्नुपर्ने हुन्छ। अहिलेसम्म को चाहिँ पुरुषले, मैले चाहिँ कोही पनि पुरुष देखाएको छैन र पढ्न पाएको छुइनँ जसले कि ल म घरमा बस्छु तपाईँ गएर काम गर्नुहोस् भनेर को चाहिँ राजी भएर गएको छ। बाध्यतामा अहिले पनि यो 21औँ शताब्दीमा पनि हामीलाई के लागेको छ भने बाध्यतावश, जस्तो इन्कम धेरै महँगो भयो, वस्तुभाउ धेरै ऊ भयो होइन, एउटा चाहिँ फ्यामिली स्ट्याटस राख्नको लागि पनि महिलाले पनि कमाउनु पर्ने बाध्यतामा चाहिँ उनीहरूले अफिस जान पाएको छ। र राजनीतिक कुरामा पनि हामीले हेर्ने हो भने अहिलेसम्म किन 33%, जबकि महिला भनेको 51% छ, त्यसमा चाहिँ 37% चाहिँ जनजातिको पपुलेसनलाई अहिलेसम्म किन उनीहरूले चाहिँ समान रूपमा दिन चाहिरहेको छैन पार्टीहरूले राजनीतिक रूपमा। सामाजिक रूपमा चाहिँ यो चाडपर्वहरू मनाउँदाखेरि महिलाहरू अग्रसर भएर अगाडि गएर पूजापाठ गर्ने यस्ता कुरामा चाहिँ अग्रसर छन्, नाचगानमा अग्रसर छन्। तर जुनै पनि सोसाइटीमा, कुनै पनि सोसाइटीमा आदिवासी जनजातिको सवाललाई लिएरै भनिरहेको छु मैले, कुनै पनि समाजमा पनि यो चाहिँ डिसाइसिभ ऊ चाहिँ मोडेलमा स्ट्रक्चर गरिएकै छैन, निर्णय चाहिँ महिलाहरूले गर्नु पाएकै छैन। जस्तो एउटा उदाहरण, मेरै साथी अस्ति मात्रै उहाँहरू तपाईँहरूकै लिम्बू जातिमा चाहिँ के भन्नुभयो भने, मेरो ठुलो छोराले निकै दुःख पाए स्कुल जाँदाखेरि, स्कुल घर नजिकै थियो तर उसलाई चाहिँ एक घन्टा हिँडेर जानुपर्ने, ऊ पानीमा रुझेर घाममा ऊ भएर तापेर घाम तापेर स्कुल जाने आउने गर्दाखेरि मेरो ठुलो छोराले निकै दुःख गरेर पढे भन्यो। अनि किन आमा त्यसरी गर्नुभयो भने उहाँको बुवा चाहिँ अति नै कठोर, उहाँले निर्णय गरिसकेपछि हामीले केही पनि भन्न पाउँदैन, हामीलाई मार्नुहुन्थ्यो भनेपछि हामीले चुइक्क बोल्न पाउँदैन भनेर उहाँको श्रीमतीले अहिलेसम्म पनि मतलब 15-20 वर्ष अगाडिदेखि नै 15-20 वर्ष अगाडि चाहिँ यो चल्दै थियो भनेपछि अहिलेको उसमा चाहिँ के कारणले घट्दैछ भन्ने कुरा चाहिँ एउटा मात्रै हामीले मेजरमेन्ट के दिन सक्छौँ भने, इन्डिकेटर दिन सक्छौँ भने एउटा एजुकेसन हो, अवेरनेस मात्रै हो। वास्तवमा त्यो पुरुषहरूले आफ्नो स्वतन्त्रता वा चाहिँ आफ्नो पावरलाई चाहिँ डेलिभर गर्न चाहेकै होइन, या त्यो डेलिभर गर भनेर हामीले चाहिँ यो जुन चाहिँ प्रेसर गर्छौँ वास्तवमा त्यो हुनु हुँदैन। त्यसैले मैले अघि पनि त्यो रिलेट गर्न चाहन्छु, जन्मिँदाखेरि एउटा व्यक्ति जन्मियो या चाहिँ मान्छे जन्मियो भन्दैनौँ हामी, एउटा छोरी र छोरा जन्मियो भनेपछि अनि दिएको रोलबाट चाहिँ कसरी डिटर्माइन हुँदै गयो त अहिलेसम्म भन्ने कुरा चाहिँ आदिवासी जनजातिमा पनि उत्तिकै मैले पाएको छु।
त्यसो भए लिम्बू समुदाय लगायत अन्य आदिवासी जनजाति समुदायमा भएको लैङ्गिक विभेद चाहिँ हिन्दूकरणको प्रभाव होइन, त्यो चाहिँ पहिल्यैदेखि नै थियो
हिन्दू
भन्नुभएको मैले
यस तपाईँको हिन्दूकरणको प्रभाव भन्दा पर्नुभन्दा अगाडिदेखि चाहिँ कसरी समाज चाहिँ चल्दै आएको छ भन्ने कुरा नि, जब चाहिँ यसरी नै चल्दै आयो अनि मनु आएर अथवा कोही त्यस्तो खालको पण्डित आएर चाहिँ ल पुरुषलाई चाहिँ यो यो किसिमको चाहिँ अधिकार हुनुपर्छ, महिलालाई यो यो किसिमको भए पुग्छ भनेर लेखिदिने काम थियो।
होइन, अगाडिदेखि नै थियो।
त्योभन्दा अगाडि जुन किसिमको समाज थियो त्यसले निर्देश गरेको हुनसक्छ भन्ने मेरो ठम्याइ हो।
हजुर, म यशोकान्तिजीतर्फ जान्छु किनभने मैले उहाँको आर्टिकलमा हिन्दूकरणको कुराहरू लेखेको पाएको छु। हजुर,
अब वास्तवमा भन्नुपर्दा आदिवासीहरू, संसारभरिकै आदिवासीहरूलाई इगालिटेरियन सोसाइटी हामी आदिवासीको होइन, समतामूलक समाज। र अहिले पनि नेपालको धेरैजसो ठाउँमा हामी गयौँ भने जहाँ चाहिँ आदिवासीहरूको मुख्य रूपमा बहुसङ्ख्यक बसोबास गरेको ठाउँमा त इगालिटेरियन सोसाइटी नै छ मैले भन्नुपर्दाखेरि होइन। अब जस्तै तामाङ भनौँ वा थकालीहरू भनौँ, लिम्बूहरू भनौँ, इगालिटेरियन सोसाइटी नै छ।
त्यो इगालिटेरियन
जब माइग्रेसन गरेर एक ठाउँबाट अर्को ठाउँमा आउँदा चाहिँ बसाइसराईले गर्दा होइन, इन्टरनल माइग्रेसनहरूले गर्दाखेरि उहाँहरूलाई चाहिँ हिन्दू धर्मको प्रभाव परेर चाहिँ त्यो पितृसत्तात्मक को प्रभावले गर्दाखेरि महिलाहरूलाई विभेद भएको बढी देखिन्छ। र अर्को कुरा हजुर,
यशोकान्तिजी, त्यो सरी, त्यसलाई नै जोड्नु पर्दा इगालिटेरियन चाहिँ कुन आधारमा इगालिटेरियन भन्नुभएको हजुरले?
अब इगालिटेरियन भन्दाखेरि कस्तो भन्दा हाम्रो भाषामा पनि डिस्क्रिमिनेसन छैन नि। आदिवासीको भाषाहरूमा हेर्नुभयो भने बोलीचालीको भाषाहरू मेल फिमेललाई उही प्रयोग गर्छ। जस्तै नेपालीमा हजुर, तपाईँ, तिमी, तँ, कति क्याटेगोरी हायरार्की छ होइन भाषामा, त्यस्तोमा चाहिँ हाम्रोमा त्यो छैन। अनि खाँदाखेरि कुर्नै पर्ने, सोध्नै पर्ने हुन्छ नि, त्यस्तो छैन होइन। र खाँदाखेरि सँगै बसेर सासू ससुरादेखि लिएर श्रीमान सबै सँगै बसेर खान्छ। वा बुहारी छिटो घाँस काट्न काममा कतै जानु पर्यो भने पनि बुहारीले खाएर गयो भने पनि त्यो नगर्ने संस्कार अहिले पनि आदिवासी समुदायमा छ, त्यो नभएको होइन। र अब अहिले हेर्दाखेरि आदिवासीको इन्स्टिट्युसन जस्तै गुठीहरू भनौँ वा भलमन्सा, बटघर, थकालीको 13 मुखिया प्रणाली, त्यहाँ चाहिँ अहिले 13 मुखियामा एकजना महिला पनि हुनुहुन्छ होइन। र अरूमा त्यहाँ पुरुषको हाबी देखिन्छ, तर जे भने पनि महिलाहरूलाई नसोधिकन त्यो पुरुषहरूले निर्णय चाहिँ गरेको हुँदैन, जहाँसम्म लाग्छ मलाई। अब तपाईँको आफ्नो गुठीमा के छ है, किनभने हाम्रो थकालीमा मेरो आफ्नो समुदायको कुरा गर्नुपर्दा र धेरैजसो आदिवासीको समुदायहरूमा जस्तै अध्ययन अनुसन्धानको सिलसिलामा पुग्दाखेरि हरेक कुरामा प्राय जसो आदिवासीको समुदायहरूमा श्रीमतीलाई सोध्ने, आमालाई सोध्ने, सबभन्दा आफ्नो एल्डर्सहरूलाई, सासूलाई सोधेर त्यो निर्णय गरेको त यहाँहरूले पनि, यहाँ हुने दाजुभाइ दिदीबहिनीहरूले पनि महसुस गर्नुभएको होला। घरमा नभइकन एउटा निर्णय पनि सबभन्दा ठुलो कुरा हो होइन, आफ्नो इम्पावरमेन्टको लागि र एउटा लैङ्गिक समानताको लागि निर्णय गर्ने भूमिका पनि एकदम ठुलो हो। र त्यसमा पनि निर्णय गर्दाखेरि सोध्नु भनेको, हाम्रो कन्सेन्ट दिनु भनेको कुरा, त्यो पनि हामीले त्यो समानताको आधारमा सोध्नुपर्छ। किनभने पुरुषले मात्रै निर्णय नगरेको अवस्था धेरै आदिवासी समुदायमा त्यो छ भन्ने मलाई लाग्छ होइन। र तपाईँको यसमा अलिकति अनि अर्को कुरा त्यस्तै कुराहरू गर्नु पर्दाखेरि अब बाजा बजाउनु हुँदा धिमे बाजा महिलाले नै महिलाले पनि बजाउँछ होइन नेवारमा आजकल, तर पहिलाको परम्परामा त बजाउने थिएन।
अहिले आजकल त्यो थिएन।
र अर्को हामी मुक्तिनाथमै हेऱ्यौँ भने झुमा, त्यहाँ मुक्तिनाथको पुजारी नै झुमा हुनुहुन्छ होइन। अहिले त्यहाँ महिलाले नै पूजा गर्छ। र अहिले चाहिँ के प्रभाव परेको छ भन्दाखेरि अहिले चाहिँ अब त्यहाँ चाहिँ पुरुष हुनुपर्छ, पुजारी हुनुपर्छ, किनभने महिलाहरू पन्छिने कारणले गर्दाखेरि अछुतो हुन्छ। जबकि सदियौँदेखि मुक्तिनाथमा झुमाहरू नै पुजारी भएर त्यहाँ काम गरिरहनु भएको छ भनेपछि अझ झुमा प्रथालाई त जुन छ नि यो मेन स्ट्रिमिङ महिला आन्दोलनमा त यसलाई चाहिँ महिलाप्रति गरेको विभेद भनेर पनि र महिलाप्रति गरेको अन्याय भन्ने कुराहरू पनि नआएको होइन, त्यो पनि आएको छ। तर एज हामी इन्डिजिनियस अर्गनाइजेसन र इन्डिजिनियस एक्टिभिस्ट हामीले राइट टु सेल्फ डिटर्मिनेसन उनीहरूकै हो, आत्मनिर्णयको अधिकार एज। अनि त्यसमा पनि पहिला महिला अधिकार कर्मीहरूले विभेदमा परेको कुराहरू निकै आयो। आएपछि सपना मल्लजी आफै स्वयं मुस्ताङ जानुभयो रहेछ, देख्नुभयो रहेछ, त्यहाँ त हरेक इकोनोमिक हरेक कुराहरू चाहिँ त्यहाँ समान रूपले झुमाहरूले प्रयोग गर्न पाउने, त्यहाँ विभेद चाहिँ रहेनछ। त्यहाँ पुरुष र महिला जुन मङ्कहरू छ उनीहरूको चाहिँ बराबरै हुन्छ भन्ने कुराहरू भयो, भन्ने कुराहरू उहाँले पनि गर्नुभएको थियो होइन। तर अहिले पनि हायर पोस्टहरूको मङमा त महिला नपुगेको अवस्था पनि छ, त्यो पनि हामीले स्वीकार्नु चाहिँ पर्ने हुन्छ होइन। तर जहाँसम्म आदिवासीको बहुल जनसङ्ख्या, बाहुल्यता भएको ठाउँहरूमा चाहिँ अहिले पनि कति कुराहरू चाहिँ समानताको व्यवहारमा नै भएको चाहिँ छ।
हामी छिङजीको।
यसमा अब यो आदिवासी भित्रको विभेद किन भन्ने कुरा होइन।
हजुर, यो आदिवासी जनजातिभित्र जुन लैङ्गिक विभेद छ त्यो चाहिँ धेरै एकाडेमिक लिटरेचरहरूमा चाहिँ हिन्दूकरणको प्रभाव भनिन्छ। त्यसमा हजुर कतिको त्यसलाई एक्सेप्ट गर्नुहुन्छ या फिर हजुरको कस्तो विश्लेषण छ?
यसमा चाहिँ मुख्य के भन्न चाहन्छु भने केही मात्रामा होला होइन, हिन्दूकरणको प्रभाव पनि केही मात्रामा भएको हुनुपर्छ। तर मलाई चाहिँ त्यही लाग्छ कि विभेद भनेको जस्तै अब हिन्दू धर्मावलम्बीहरूले जुन अब घुम्टो ओढ्नुपर्ने, खुट्टा ढोक्नुपर्ने होइन, के भन्छ श्रीमानले खाएपछि मात्रै श्रीमतीले खानुपर्ने, त्यस्तो खालको विभेद त छैन होइन, त्यस्तो खालको विभेद छैन। तर पनि मैले अघि नै भने विभेद समानता भनेको के होइन, डिसिजन मेकिङ र इकोनोमिक पार्टिसिपेसनमा समानता छैन भने त्यही नै विभेद हो कि। अनि त्यो चाहिँ हिन्दूकरणको प्रभाव पनि हो। अर्को कुरा चाहिँ हाम्रै इन्डिजिनियस प्र्याक्टिसभित्र पनि छ कि त्यो होइन, त्यसलाई हिन्दूकरणकै प्रभाव मात्रै म भन्दिनँ होइन। इन्डिजिनियस प्र्याक्टिसभित्रै मातृभाषाको कुरा गर्दाखेरि मैले धेरै काम गर्दै आएकोले त्यो वर्ल्ड भ्यू के जुन पहिलेदेखि जरा गाडिएको वर्ल्ड भ्यू हुन्छ नि, त्यहाँ चाहिँ छ कि अब हेर्दाखेरि हामी सँगै बस्छौँ, सँगै खान्छौँ, तर त्यहाँको म उखान टुक्काहरू कलेक्सन गरेर हेर्छु होइन, त्यो त्यहाँ त्यो जातिको वर्ल्ड भ्यू अथवा त्यो समुदायको वर्ल्ड भ्यू भनेको त्यहाँको त्यो भाषिक विधाहरूसँग जोडिरहेको हुन्छ। अनि त्यो उखान टुक्काहरूमा कति महिला विभेदको कुराहरू चाहिँ उल्लेख गरिरहेको हुन्छ कि। अनि त्यो मतलब त्यो
भन्नु न उखान, कुन कुन उखान?
बाहिरबाटको इन्फ्लुएन्स मात्रै नभएर त्यहाँ चाहिँ आफ्नै आफैभित्रको वर्ल्ड भ्यूमा पनि विभेद छ जस्तो लाग्छ। जस्तै अब छोरा बिनाको आमा चाहिँ, छोरा नपाउने आमा चाहिँ आमा होइन, त्यस्तो उखानहरू हाम्रो भाषाहरूमा छ। त्यो त सिधै विभेदको कुरा भयो नि त। अघि नै हाम्रो रजनजीले भन्नुभयो के जन्मियो, त्यहाँ मान्छे जन्मियो छैन, छोरा जन्मियो कि छोरी जन्मियो, त्यहीबाटै विभेदको कुराहरू छ होइन। त्यसकारण त्यो चाहिँ अब इन्डिजिनसभित्र पनि त्यो विभेद चाहिँ छ र हिन्दूकरणको इन्फ्लुएन्स पनि केही मात्रामा चाहिँ अहिले तत्काल अहिलेको उसमा चाहिँ आएको छ।
छिमेमाजी, हजुर।
यो म चाहिँ यसमा के भन्न चाहन्छु भनेदेखि यो अलिकति हिन्दूकरणको प्रभाव चाहिँ हो होइन। हामीभित्र एकदम हाम्रो पहिलाको पुर्खाहरूमा चाहिँ त्यस्तो नभए तापनि अहिले हिन्दूकरणको प्रभाव, बसाइँ सराइको विस्थापितको प्रभावले गर्दाखेरि त्यो असर परेको चाहिँ छ, धेरै नै छ। तर पनि भन्दाखेरि के भनिन्छ भने अब पहिला पहिला हाम्रो बाबुबाजेको पालामा त छोरा जन्म्यो कि छोरी जन्म्यो, सन्तान जन्म्यो भन्थ्यो होइन, सन्तान जन्म्यो भन्थ्यो। अब अहिले त यो प्रविधिको विकासले गर्दाखेरि छोरीहरूलाई गर्भमै तुल्याइन्छ है। छोरा जन्म्यो कि छोरी जन्म्यो, गएर भिडियो एक्सरे गर्यो, डक्टरले भनिदिन्छ छोरा छ, राख्यो, छोरी छैन, छोरी छ, फाल्यो होइन। 10वटा छोरी पाउँदासम्म छोरा कुर्ने आमा पनि मेरै आँखाले देखेको छु। एउटा छोरा भएपछि अब पुगिहाल्यो नि, छोरा भइहाल्यो, सम्पत्ति खाने यही हो, अब भइहाल्यो भनेर त्यसलाई बन्ध्याकरण गरेको पनि हामीले अब देखेकै छौँ। यहाँमध्ये हामी सबैलाई थाहा पनि होला, कतिमध्ये त हामी त्यो छौँ पनि होला होइन। छोरा कुर्ने संस्कार के त भन्दाखेरि त्यो चाहिँ विभेद होइन, छोराले नै चाहिँ पुर्खा धान्छ, छोराले वंश धान्छ भन्ने एउटा वंश भन्न बित्तिकै छोरामा गयो, छोरीले वंश धान्दैन। अनि छोरीले पनि क्रिया गरेका छन्, छोरीले पनि त बाबुआमा पालेको छ भन्ने कुरा त्यो कस्तो चाहिँ यो पितृसत्तात्मकको संस्कार हो क्या। तर यो संस्कारलाई चाहिँ जबसम्म हामीले चाहिँ एकदम जड रूपमा नै उखेलेर फाल्दैनौँ तबसम्म यो लैङ्गिक विभेद भनेको अन्त्य हुँदैन भन्ने मलाई लाग्छ। अनि अर्को कुरा के भनेदेखि अब महिलालाई भनौँ, अब हाम्रो पुर्खाहरूको पाला, पुर्खा भनौँ अब अहिलेको पालामा त होइन, उहाँहरूको पालामा महिलालाई नै सोध्ने कारण के त, महिलालाई सोधिन्छ पूजापाठ केही गर्दाखेरि भन्ने कुरा हामीले यसो मेमोरी राख्नुभयो। तर महिलालाई नै सोध्ने कारण के त भन्दाखेरि त्यो संस्कार बचाउने नै महिला हुन्छ क्या। पुरुषलाई त त्यो महिलाले ठिक्क पारिदिएको चिजमा आएर पूजाले पुरुषले चाहिँ भन्नु, मेरो मम्मीले ठिक्क पारिदिएको कुरा पनि बुवाले धुप गर्ने, भाले काट्ने, बोका काट्ने गर्नुहुन्थ्यो होइन। एभ्री सबै कुरो त्यो पूजालाई ठिक पार्ने सामान त मेरो मम्मीले गर्नुहुन्थ्यो। अनि मम्मीले हरेक कुरो ए भन त यो के चाहिन्छ, कतिवटा रोटी चाहिन्छ, कतिवटा सालको पात चाहिन्छ, टोटलाको फुलको माला कतिवटा चाहिन्छ, आमालाई सोध्नुहुन्थ्यो क्या। त्यो त के भने बचाउको आधारमा त्यसको संरक्षण गर्ने एउटा महिला भएको नाताले नै महिलालाई सोध्ने हो, नत्र त्यो सबै पुरुषको त अब त्यो सक्यो, अब सक्यो, पुरुषको काम सक्यो, पूजा गरिदिने हो सक्यो, त्यसलाई फेरि कहाँ राख्ने, कहाँ व्यवस्थित गर्ने, अर्को सालको के, त्यो त सबै फेरि त्यो महिलाले गर्ने भयो होइन। त्यस कारणले पनि महिला यसको यो संस्कारको एउटा बचाउ गर्ने महिलाको त्यो जिम्मेवारी पनि हो, हात पनि हो होइन। अब पुरुष भनेको भोलि कहाँ जाने, के गर्ने, त्यस्तो भएको हुनाले पनि पुरुषले त्यसमा त्यति गर्नु नसकेको कारणले पनि एउटा हाम्रो महिलाप्रति, हाम्रो आदिवासी जनजातिहरूमा महिलाप्रति हुने विभेद छैन भन्ने कारण त्यो। तर अन्य जनजाति भनौँ, गैर जनजाति भनौँ, क्षेत्री बाहुन विशेष भनौँ न अब यहाँ भन्नुपर्दाखेरि होइन, तर उहाँहरूको चाहिँ पूजा गर्ने त्यो पाठ पढ्नेदेखि लिएर सबै पुरुषले गर्ने भए भएर त्यहाँ महिलालाई विभेद गरे होला भन्ने लागेको हो होइन। तर त्यो सबै काम चाहिँ महिलाले गर्ने हो भने त्यो महिलाको विभेदै होइन नि। संस्कारको विषयमा चाहिँ म यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यदि के अरे यो चाहिँ विभेद थिएन भनेदेखि सम्पत्ति कसको नाममा हुन्छ त? त्यस पछाडि नीति निर्माण गर्ने तहमा को जान्छ होइन? अनि अर्को कुरा, हामी अरू कुरा किन टाढा जाने? नागरिकता भन्दाखेरि फलानाको छोरा फलानाको नाति, तिन पुस्ते बाउ खुलाउँछ, तिन पुस्ते आमाको नाम त खुलाउँदैन त होइन। तर हामीले यो आन्दोलनले गर्दा गर्दा अहिले स्कुलमा सम्म आमाको नाम लेख्ने चलन छ र अहिले बनाउने नागरिकतामा आमाको पनि नाम खुलाउँछ। पहिला थियो त होइन, थिएन नि त। तर के भने यो एउटा आन्दोलनको उपलब्धि भनौँ न। जस अब बाउको पहिचान खोल्नु पनि आमाको पहिचान नखोल्नु पर्ने थियो नागरिकतामा भनेपछि बिना बाउको बुढो छोरा जन्मेला, बिना बाउको आमा, बिना आमाको छोराछोरी त जन्मिँदैन त, जन्माउने त आमा हो त, आमाकै पहिचान खै त्यहाँ होइन। त्यसमा नागरिकतामा पनि आमाको पहिचान हुनुपर्छ भनेर नागरिकतामा समेत आमाको नाम लेखाउनसम्म यो महिला आन्दोलनले अलिकति खुट्टा टेकेको छ। र त्यस्तै गरेर चाहिँ अब हिन्दू संस्कारको प्रभाव चाहिँ प्रशस्तै परेको हो। जस्तो कि अब हामी आदिवासी जनजातिमा त्यो महिनावारी हुँदाखेरि बार्ने चलन हुँदैन, तर अहिले बारेन भने भनौँ न हिन्दू संस्कारमा बारेन भने त्यो हामीकोमा त्यो क्षेत्री बाहुनहरू जाँदै जाँदैन होइन, यिनीहरू खोरी जात यो दलित जातसम्म भनिसकेको हुन्छन् हामीलाई। त्यस कारणले गर्दा एउटा सफाइको आधारमा पो त्यो हेर्ने हो त होइन। त्यो महिलालाई त्यो भयो त पुरुषको हात काटेर रगत आयो भने चाहिँ त्यो पुरुष बिटोलो नहुने, महिलाको चाहिँ एउटा प्राकृतिक चाहिँ एउटा संरचनामै त्यो खालको प्रकृति नै छ भनेदेखि त्यो महिला चाहिँ कसरी किन बिटोलो हुने भन्ने प्रश्न हो क्या। त्यस कारण आरजु देवालले भन्नुहुन्थ्यो, हेर्नुहोस् चिनिमायाजी, म पूजा कोठामा चाहिँ गएको छैन, उहाँ त अब त्यो ठाउँको मान्छे हो नि त होइन, त्यस्तो बार्ने ठाउँको मान्छे, तर अरू सबै मैले चाहिँ चलाइसकेको छु भन्नुहुन्थ्यो। त्यस कारण यो पनि एउटा महिलाहरूको आन्दोलनले पनि गर्दाखेरि पनि अहिले यो जनजाति महिला बाहेक गैर जनजाति महिलाहरूले पनि यसलाई चाहिँ यो चाहिँ मुद्दालाई भनौँ न अगाडि बढाइसकेको छ। तर सबै कुरामा लैङ्गिक विभेदको अन्त्य गर्नको लागि चाहिँ सबभन्दा पहिला पहिचान खुल्नु पर्यो, त्यस पछाडि आएर संविधानमा पहिचान खुलिनु पर्यो, अब नीति निर्माण त्यसै किसिमको बन्नु पर्यो, त्यो नीति नियम अनुसार चाहिँ कार्यान्वयन हुनु पर्यो। तर अहिले म के जोड्न चाहन्छु भने संविधानमा दलित महिला दलित भनेर पहिचान गरियो होइन, त्यसै कारणले अहिले दलित महिला प्रत्येक ठाउँमा स्थानीय तहदेखि उनीहरूको प्रतिनिधित्व सुनित भयो। त्यस्तै गरेर त्यसकै आधारमा अहिले सामाजिक सुरक्षा भत्तामा पनि दलित महिलालाई 70 वर्ष पुग्न नपर्ने वृद्ध भत्ता र एकल महिला भत्तामा अरू सबै महिलालाई 70 वर्ष पुग्नुपर्ने होइन। भनेपछि कानुनी संरचनाको ले गर्दा पनि हामी विभेदमा छौँ भनेर चाहिँ म यहाँ प्रश्न जोड्न चाहन्छु। धन्यवाद।
हजुर, रजनीजी केही एड गर्नुहुन्छ नत्र अर्को प्रश्नमा जाउँ अनि ओपन फ्लोरलाई ओपन गर्छौँ हामी।
यो अलिकति एड गर्छु।
हजुर।
उहाँहरूले जुन भन्नुभयो नि, जस्तो मेरै केसमा पनि के भने म छैटौँ छोरी क्या, छोरा नपाएर मेरो आमालाई चाहिँ एकदमै प्रेसर दिने, अनि छोरी नपाउने भएपछि अर्को बिहे गरिदिनु पर्यो भनेर। यो पेट्रियार्की योमा चाहिँ यो हुन्छ नै, तर अब छोरो नै पाउनु पर्ने भएपछि अब म पनि कोर जनजातिभित्र पर्छ नि, काठमाडौँ गएँ, तर छोरा नै पाउनु पर्ने त्यो एक्सपेक्टेसनका कारणले, सामाजिक उसका कारणले त्यहाँ चाहिँ साह्रै ठुलो विडम्बना हुनु पुग्यो क्या। मैले भन्नु खोजेको मेरो आमाको सेल्फ डिटर्मिनेसन त्यहाँ भएको भए म छोरी नै मलाई पुग्यो, छोरी नै मेरो सन्तानहरू हुन् भनेर मेरो आमाले डिसिजन गर्नु पाएको भए, मेरो आमाले सेल्फ डिटर्मिनेसन त्यो उसको चाहिँ प्रयोग गर्नु पाएको भए सायद मेरो आमाले त्यति धेरै ऊ हुन पाउँदैन थियो। र त्यहाँबाट त्यो नभएको कारणले सुरु भएको यो सबै चाहिँ विडम्बनाहरू, अहिले जुन किसिमको विभेदीय अवस्थाहरू छन् नि, त्यो नभएको कारणले भन्छु म। हामी चाहिँ अहिले अब महिला, आदिवासी महिला र अरू महिलाहरूमा हामीले पाउनुपर्ने अवसरहरूलाई चाहिँ किन छुट्याएर दिइन भन्ने कुरा चाहिँ पुरुषहरूले, पेट्रियार्कल सोसाइटीमा पुरुषहरूले यिनीहरू महिला हुन् भन्ने कुरा चाहिँ डिटर्माइन गर्ने भएकोले हो भन्छु। अहिले हामी समस्यामा जुझिरहेका छौँ, समस्याको समाधान चाहिँ कुन कुन पोइन्टबाट गर्ने भन्ने कुरा मात्रै हामी गरिरहेछौँ। तर हामीले चाहिँ त्यो ब्रिङ्गिङ अपमा, हाम्रा छोराछोरीलाई ब्रिङ्गिङ अपमा चाहिँ कसरी हामीले हुर्कायौँ भन्ने कुरा नि। अब अहिले चाहिँ भनौँ कि तपाईँको अन्यथा नहोस्, तिजको कुनै कुनै पार्टहरू चाहिँ हिन्दू उसमा चाहिँ पर्छ र त्यसले चाहिँ महिलाले आफ्नो श्रीमान या आफ्नो प्रेमीलाई चाहिँ पूजा गरेर के के गर्ने त्यसमा छन्, उसको आयुको लागि चाहिँ प्रे गर्ने यस्ता कुराहरू धेरै छन्। ती कुराहरू गर्दाखेरि अलिकति आफै चाहिँ महिलाहरू पछाडि आफै पर्न गएको हो या आफैले आफैलाई पारिएको हो कि समाजले हो भन्ने कुरा चाहिँ निर्दिष्ट गर्न जरुरी छ महिलाहरूले विशेष गरी। र त्यो समाजले पनि त्यस किसिमको निर्दिष्ट गर्नुपर्छ जसले कि समयको अन्तरालमा पुरुषहरूले ती कुरालाई चाहिँ एक्सेप्ट गरियोस्। अहिले त उहाँहरूले धेरै थोरैले मात्रै एक्सेप्ट गर्छन्, मतलब महिला चाहिँ पछाडि पारिएको हो, यसले महिलालाई चाहिँ पछाडि पार्छ, ल्याग बिहाइन्ड भनेर स्वीकार्ने पुरुषहरू धेरै कम छन्। यो सेल्फ डिटर्मिनेसन होइन, नहुन, सेल्फ नहुनका कारणले यस्ता कुराहरू चाहिँ सृजित भएको छ भन्ने कुरा हो मेरो।
राइट टु
हजुर, अब चाहिँ हामी अन्तिम प्रश्नतिर लाग्छौँ अनि फ्लोरलाई हामी क्वेसन आन्सरको लागि ओपन गर्छौँ। अहिलेसम्म चाहिँ मैले यो अहिलेको प्रश्नमा जुन हामीले बहस गऱ्यौँ त्यसमा चाहिँ मैले के बुझेँ भने आदिवासी जनजाति समुदायभित्र हिन्दूकरणको केही हदसम्म प्रभाव भएको छ, तर जुन पेट्रियार्की भन्ने कुरा चाहिँ छ, हुन्छ नि, पहिल्यैदेखि नै छ, त्यो हिन्दूकरणको मात्र उपज होइन। र आदिवासी जनजाति भन्नाले कसरी छुट्याइन्छ भने उनीहरूको छुट्टै भाषा हुन्छ, छुट्टै संस्कृति हुन्छ र उनीहरूको छुट्टै जीवन दर्शन हुन्छ होइन। र त्यो जीवन दर्शन पनि पेट्रियार्कल छ, पितृसत्तात्मक छ। त्यसैले हिन्दूकरण मात्र त्यसले गर्दा मात्र लैङ्गिक विभेद बढेको होइन।
बढेको हो।
तर अब त्यसमा चाहिँ कस्तो छ भने एउटा एक किसिमको प्याराडक्स निक्लिन्छ कि प्याराडक्सलाई कैलाशले हामी नेपालीमा के भन्छौँ प्याराडक्सलाई?
विरोधाभास।
विरोधाभास। हजुर, त्यो छ। किनभने मैले बुझेअनुसार हाम्रो चारैजना वक्ता तपाईँहरू आदिवासी जनजाति पहिचानको कुरा गर्नुहुन्छ होइन, एक किसिमको आइडेन्टिटीको कुरा गर्नुहुन्छ र हामी आदिवासी जनजाति महिलाको पहिचान हुनु पर्यो भन्ने कुरा गर्नुहुन्छ। तर त्यो कलेक्टिभ आदिवासी जनजाति पहिचान भनेको एउटा सामूहिक अधिकार हो, कलेक्टिभ राइट्स होइन। तर अब यदि तर हामीले त्योभित्र पनि महिलाहरू एकदम पिसिएको छौँ होइन। यदि सेल्फ डिटर्मिनेसन दिने हो भने अब एउटा इक्जाम्पलै दिनुपर्दा मैले अब रिसर्च गरेकैबाट म ड्र गर्छु, थारू समुदायमा बडघर सिस्टम हुन्छ। बडघरमा एउटा प्रमुख व्यक्ति चुनिन्छ जो चाहिँ अहिलेसम्म पुरुष नै हुनुहुन्छ र उहाँले चाहिँ महिला पनि भएको अवस्था छ।
महिला छ, धेरै छ पहिला
हजुर, हजुर, बर्दियामा चाहिँ मैले अहिलेसम्म त्यो गर्दा चाहिँ पाएको छैन। धेरै जसो प्रमुखमा चाहिँ महिला भएको मैले त्यति सुनेको छैन।
अहिले धेरै जसो अहिले आएको छ।
हजुर, तर प्रायः जसो हामी डिसिजन मेकिङमा पुरुषहरूको बाहुल्यता छ होइन, र त्यो समुदायभित्र जति पनि मेडिएसन गर्ने कामहरू पुरुषले गर्नुहुन्छ सायद, त्यसमा चाहिँ महिलाहरूको कुरा सायद उहाँहरूको इन्डिभिजुअल राइट्सलाई रेस्पेक्ट गरिँदैन कि होइन। मैले चाहिँ कस्तो विरोधाभास भनेको भने एक हिसाबमा हामी सामूहिक अधिकारको पनि कुरा गर्छौँ, तर त्यसैमा एउटा व्यक्ति, एउटा ह्युमन राइट्स होइन, महिलाको अधिकार पनि त्यो एड्रेस नहुन सक्छ त्यो सामूहिक अधिकारमा होइन। यो एक किसिमको प्याराडक्स, यो विरोधाभासलाई चाहिँ हामी कसरी सम्बोधन गर्ने ताकि हामी आदिवासी जनजातिको पहिचान पनि खोजिरहेका छौँ र त्यो भित्र पनि महिलाहरूको आफ्नै एउटा इन्डिभिजुअल राइट पनि सुनिश्चित हुनुपर्छ भनेर कसरी हुन्छ नि त्यसलाई सम्बोधन गर्ने त्यो विरोधाभासलाई? रजनीजी, जसबाट सुरु गर्दा हुन्छ, जो कम्फर्टेबल हुनुहुन्छ।
ओके, यसलाई चाहिँ विरोधाभास भन्नाले ह्युमन राइट्समा विशेष गरी विरोधाभास हुने कुराहरू, जस्तो ह्युमन राइट्स भनेपछि फेरि वुमेन राइट्स, वुमेन भनेको ह्युमन हो भने फेरि वुमेन्स राइट्स किन चाहियो भन्ने कुराहरू चाहिँ बरोबर बहसमा आउने गर्छ।
हजुर।
त्यस्तै खाले भयो यो विरोधाभास। इन्डिजिनस पिपलको कलेक्टिभ राइट्स, फेरि इन्डिजिनस वुमेनको राइट्स, इन्डिभिजुअल राइट्स, यो दुईवटा चाहिँ विरोधाभास भन्दा पनि ठुलो कुरा के भने इन्डिजिनियस, अब यो चाहिँ राज्यसँग जोडेर हामीले कुरा गर्नुपर्ने हुन्छ, संस्कृति र समाजसँग मात्रै होइन कि राज्यसँग जोडेर कुरा गर्दाखेरि राज्यले indigenous peoples as different group of community होइन भएको हुनाले तिनीहरूलाई चाहिँ राज्यले कुन किसिमको अधिकार प्रत्याभूत गर्नुपर्ने एउटा कुरा भयो। अर्को कुरा उनीहरू छुट्टै भाषा, उनीहरूको छुट्टै संस्कृति, उनीहरूको छुट्टै भावना हुने भएकोले उनीहरूलाई यो विशिष्ट किसिमको पहिचानसहितको उनीहरूको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने कुरा चाहिँ राज्यबाट हुनुपर्ने र समाजमा बस्ने कुनै पनि व्यक्तिले, सामाजिक प्राणीले अथवा इन्डिजिनस पिपलले उसले आफ्नो व्यक्तिगत अधिकार पनि उसले प्रयोग गर्न पाउनुपर्छ भन्ने दुईटा पाटा भिन्नै हो। मैले भने नि ह्युमन राइट्स भइसकेपछि फेरि इन्डिजिनस पिपलको अधिकार के हो भन्ने कुरा हो। तर डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक भएकाहरूलाई चाहिँ डिस्टिङ्क्टली राइट्स चाहिँ उपभोग गर्न दिनुपर्छ राज्यले भन्ने मान्यतामा आधारित भएर कलेक्टिभ राइट्सको कुरा आएको हो। र फेरि इन्डिजिनस पिपलहरूको उनीहरूको एउटा चाहिँ केवल ग्रुप अफ पिपल मात्रै नभएर उनीहरू एउटा नेसनालिटीको रूपमा प्रतिस्थापित गरिएको छ, भएको छ भन्दा पनि केही फरक पर्दैन। तर युएनले नै चाहिँ त्यसरी प्रतिस्थापित गरिसकेपछि उनीहरूको विशिष्ट किसिमको अधिकारहरूलाई हामीले चाहिँ कुनै पनि हालतमा इन्डिभिजुअल राइट्ससँग चाहिँ जोडेर प्याराडक्सिकल वेमा चाहिँ एक्सप्लेन गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
वास्तवमा भन्नुपर्दा संसारभरिको मान्छेहरू सबैको ह्युमन राइट छ होइन। ह्युमन राइट सबैले इन्जोय गर्न पाउनुपर्छ र छ पनि। र आदिवासीहरूको कुरा गर्दाखेरि आदिवासीहरूको चाहिँ कलेक्टिभ राइट, समूहमा बस्ने, जे कुरा गर्दाखेरि पनि भाषा, धर्म, संस्कृति, समुदायमा एकजुट भएर बस्ने र आफू त्यो ठाउँको बासिन्दा भएको कारणले आफ्नो आफ्नो कलेक्टिभ राइट्सलाई चाहिँ त्यसरी इन्जोय गर्ने कुराहरू भयो होइन। र यो कलेक्टिभ राइट्सको कुरा चाहिँ एउटा उहाँले भन्नुभयो कि हुन त युएनले नै डिस्टिङ्क्ट पिपुल, एउटा वर्ल्डकै एउटा डिस्टिङ्क्ट पिपुल हो आदिवासीहरू, 37 करोड आदिवासी संसारमा छ होइन। र उनीहरू चाहिँ एउटा डिस्टिङ्क्ट पिपुल हो भनेर र उनीहरूको एउटा विशिष्ट पहिचान छ आदिवासीहरूको, जाति, भाषा, धर्म, संस्कृति, वेशभूषादेखि लिएर खानपानदेखि लिएर होइन, त्यो चाहिँ छ। तर के भन्दाखेरि यो दुईटामा चाहिँ विरोधाभास कसरी भयो भन्दाखेरि कुरा गर्दाखेरि खालि ह्युमन राइटको मात्रै कुरा गर्यो। ह्युमन राइट भन्दाखेरि म मेरो मात्रै कुरा भयो, म मेरो कुरा भयो होइन। कलेक्टिभ राइट्स भन्दा हामी र हाम्रो, म र मेरो साथसाथै हामी र हाम्रो पनि जानुपर्छ होइन, एकअर्काको पूरकको रूपमा हामी जानुपर्छ। किनभने सबभन्दा राम्रो हामी र हाम्रो भएर नै म हुने हो नि, फेरि यसो हेर्दा म भएर नै हामी हुने हो नि जस्तो देख्छ होइन। तर हामी भएर नै म हुने हो र त्यो अधिकार त्यसरी खोज्ने हो। किनभने हामी आदिवासीहरू कलेक्टिभमा एकअर्कालाई सोधेर एकअर्कालाई सहयोग गरेर, हुन त सबै मानव जातिले त्यो धर्म निभाएको छ, ननिभाएको होइन, तर आदिवासीहरूको जीवनशैली, जीवन पद्धति, उनीहरूको हरेक कुरामा जुन सामुदायिक हिसाबले, समुदायको हिसाबले काम गर्ने जुन यो अधिकार छ, त्यसलाई संयुक्त राष्ट्रसङ्घको घोषणा, आदिवासीहरूको घोषणापत्रले पनि बताएको छ होइन। जुन ह्युमन राइटको धनी नेपाल सरकार त 37वटा जति पक्ष राष्ट्र भइसकेको छ र 22, 23वटा महासन्धि र घोषणापत्रहरू नेपाल सरकारले ऱ्याटिफाई गरेको र अग्रिड अपन भइसकेको छ भन्दाखेरि हाम्रो यो मूल प्रवाहका महिला आन्दोलनमा पनि फेरि हेर्नु पर्दाखेरि महिलालाई चाहिँ होमोजिनियस रूपमा हेर्ने, हेट्रोजिनियस रूपमा नहेर्ने र हामी आदिवासी महिलाहरूले चाहिँ संविधान लगायत हरेक नेपालको कानुन नीति नियमहरूमा चाहिँ एउटा आदिवासी महिलाहरू चाहिँ डाइभर्सिटीलाई चाहिँ एड्रेस गर्नु पर्यो। खालि आदिवासी मात्रैको होइन कि सम्पूर्ण महिलाहरूको भित्रको इन्टरसेक्सनालिटीलाई पनि हामीले त्यसलाई एड्रेस गर्नु पर्यो र त्यसभित्र पनि उनीहरूको मानव अधिकार हनन हुनु भएन, साथसाथै कलेक्टिभ अधिकार पनि हनन हुनु भएन भन्ने कुराहरू पनि हामीले धेरैचोटि उठाउँदै आएका छौँ होइन। र यो कलेक्टिभ राइट र जस्तै जातीय र लैङ्गिक विभेदका कुराहरू कन्ट्राडिक्ट गरेको जस्तै यो व्यक्तिगत अधिकार, मानव अधिकार र कलेक्टिभ अधिकारको कुराहरू पनि एकअर्कामा हाम्रो यो महिला आन्दोलनमा पनि धेरै कन्ट्राडिक्ट भएको कुराहरू छ होइन। र हामीले जहिले पनि के भन्दै आइरहेका छौँ भने यो दुईटाको जुन यो विरोधाभासहरू छ त्यसलाई चाहिँ क्लियर गर्दै लानुपर्छ र एकले अर्काको आफ्नो अधिकार पाउनलाई एकले अर्काको अधिकार हनन गर्नु हुँदैन। किनभने एज अ ह्युमन बिङ हामी सबै यो देशका नागरिक हौँ र हामीलाई स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार छ र आफ्नो राइट्सहरू इन्जोय गर्नुपर्ने अधिकार छ होइन। र देशको विभिन्न चरणमा अब लडाइँले गर्दा, सन्धि सम्झौता सरकारले गर्दादेखि लिएर माइग्रेसनले गर्दा हामीमा चाहिँ प्रहारहरू धेरै भएको छ। हामीले भाषा, धर्म, संस्कृति, आफ्नो कलेक्टिभ राइट्स नै गुमाइरहेको अवस्था छ। र अहिले आएर यो सिडको जुन यो 71औं सेसनमा जुन अब यो 71औं सेसनमा नेपाल सरकारलाई चाहिँ 23वटा सिड कमिटीको मेम्बरहरूले चाहिँ एउटा निष्कर्ष सुझाव पठाएको छ, सिफारिस पठाएको छ होइन। त्यसमा पनि आदिवासी महिलाहरूको आत्मनिर्णयको अधिकार संविधानलाई संशोधन गरेर आदिवासी महिलाहरूको आत्मनिर्णयको अधिकारलाई संविधानमा सुनिश्चित गर्नुपर्छ। किनभने 2015 को संविधानले चाहिँ आदिवासी महिलाहरूको मुद्दालाई, आदिवासी महिलाको सिचुएसनहरू, इस्युजहरूलाई एड्रेस नगरेको भएर भनेर उनीहरूले 1देखि 53वटा जुन बुँदाहरू छ त्यसमा पनि 40मा चाहिँ एड्रेस नभएको कुरा छ भने 41को कमा चाहिँ अमेन्ड गर्नु पर्यो, संविधान अमेन्ड गर्नु पर्यो भनेर भनेको छ। जबकि खस आर्य महिलाहरू चाहिँ लिगल इन्टिटी हो संविधानमा, तर हामी आदिवासीहरू होइन। हामी आदिवासी चाहिँ खालि कानुनमा मात्रै लेख्छ, कानुन त डिजल्भ हुन पनि सक्छ, फेरिन पनि सक्छ, तर संविधानमा भयो भने चाहिँ हाम्रो मानव अधिकार, कलेक्टिभ अधिकार सबै सुनिश्चित हुन चाहिँ सक्छ। त्यसकारणले यस्ता कुराहरू। अनि अर्को कुरा युएन रिप र जुन यो ILO 169 छ तिनीहरूमा पनि जल, जमिन, जङ्गलका कुराहरू अघि पनि आए। अब साँच्चै भनौँ भन्दा मेरै समुदायको कुरा गर्नुपर्दा जग्गा किन्नु पर्यो, गहना कति छ भनेर श्रीमानलाई थाहा हुँदैन, बुढीले कति बनायो भनेर एक्सेसको कुरा। मैले लाउन त पाएँ गहना, तर मैले बेच्न पाउने अधिकार हो कि होइन, त्यो मेरो अधिकार हो कि होइन भन्ने कुरा। पहुँच भयो, कन्ट्रोल भएन नि। लाउन त पायो, श्रीमानले लाउन त दियो होइन, तर एक्सेस भयो, कन्ट्रोल त भएन। भनेपछि कतिपय आदिवासीको धेरैजसो समुदायमा, शेर्पाकोमा भनौँ वा थकालीहरू भनौँ, तिनीहरूको समुदायमा चाहिँ जग्गा जमिनहरू किन्दाखेरि पनि श्रीमतीले नसोधिकन किनेको अवस्था छैन। भनेपछि तपाईँहरूले, हामी त आफ्नै देशमा स्ट्रेन्जर छौँ, किनभने नेपाल सरकारले 59वटा इन्डिजिनियस पिपुल्सहरूलाई सूचीकृत गरेको छ नेपालमा। अझ पनि डाक्टर ओम गुरुङको अन्डरमा भएको रिसर्चले 81वटा जनाएको छ, तर तिनीहरू थपिएको छैन, अरू पनि छुटेको आदिवासीहरू छ भने एउटा जातिलाई अध्ययन गर्नु पर्यो भने 20 वर्षको उमेरमा गऱ्यो भने 40 वर्ष, एक वर्षमा एउटा जातिलाई अध्ययन गर्न सक्छ। मै नेवार कम्युनिटीमा हुर्केको, म नेवार बोल्छु, नेवारको संस्कार मलाई धेरै थाहा छ, तर हुँदा हुँदा पनि म कतिपय कुरामा अननोन छु। भनेपछि हामी आफै नै स्ट्रेन्जर छौँ। हामीलाई एकअर्का यहाँ भएका दाजुभाइ दिदीबहिनीको जात जातिको कति पो संस्कार थाहा छ होला हामीलाई, सुरु जन्मदेखि मृत्युसम्मका कुराहरू। भनेपछि हामी विदिन आफ्नो देशभित्र त हामी स्ट्रेन्जर छौँ र भन्दाखेरि र हामी एक अर्काले अनुभव पनि गरेका छौँ एज अ महिला भएर, एज अ पुरुष भएर, एज अ इन्डिजिनियस वुमन भएर हामीले कति कुराहरू विभेदमा परेका छौँ, भेदभावमा परेका छौँ, सामाजिक न्याय नपाएको अवस्था छ। दलित दाजुभाइ दिदीबहिनीहरू, मधेसी दाजुभाइ दिदीबहिनीहरू होइन हरूलाई हेरौँ र त्यसमा पनि मानव अधिकार हनन भएको क्षेत्रीय हिसाबले, लिङ्ग्विस्टिक हिसाबले कति छ, भनेपछि स्ट्रक्चरल भाइलेन्सले गर्दा हामीभित्रै हाम्रा अधिकारहरू राज्यले गर्दाखेरि होइन, मातृभाषामा शिक्षा नभएका कुराहरू छ, आफ्नो संस्कार संस्कृतिहरू लाई प्र्याक्टिस गर्न नपाएको छ। जबकि आदिवासीको परम्परामा बिहान जन्मिएदेखि मरेसम्म, मरेपछि पनि रक्सी नचढाए हाम्रो पुर्खाहरू तर्दैन। तर डिस्टिलरीहरू बन्द गर्न सकेका छ सरकारले? छैन नि, किनभने इन्कम बढी हुन्छ। तर हाम्रो दिदीबहिनीहरूले जसले त्यसलाई नकारात्मक हिसाबले प्रयोग गर्नु चाहिँ नराम्रो हो, त्यो हामी मान्छौँ। तर कसैको संस्कृति संस्कार हनन गर्न चाहिँ सरकारले पनि पाउँदैन र कुनै पनि अन्तर्राष्ट्रिय दस्तावेजले पनि दिँदैन। किनभने त्यो कुराहरू त त्यसमा चाहिँ हामी एज अ आदिवासी हाम्रो मानव अधिकार, हाम्रो कलेक्टिभ अधिकारहरू हनन भयो कि भएन, हाम्रा ज्ञानका कुराहरू, हाम्रा प्र्याक्टिसका कुराहरू, हाम्रो परम्परागत कानुनहरूका कुराहरू, अनि त्यो चाहिँ हाम्रो ह्युमन राइट भायोलेसन भएको हो कि होइन, हाम्रो कलेक्टिभ राइट भायोलेसन भएको हो कि होइन भन्ने चाहिँ एकदम ठुलो प्रश्नहरू पनि छ। त्यसकारणले हामीले यस्ता कुराहरूलाई, हामीले यो कुरा महसुस नगरेका पनि हुनसक्छ यहाँ भएका दाजुभाइ दिदीबहिनीहरू कतिले, तर कतिले महसुस गरेका पनि हुनसक्छ र आफूले स्वयं पनि त्यो कुराहरू अनुभव गरिराख्नु भएको हुनसक्छ। त्यसकारणले यो दुईटालाई चाहिँ हामीले कसरी लाने र कलेक्टिभ राइट आदिवासीकोलाई कसरी सुनिश्चित गर्ने र एज अ ह्युमन सबैको इन्डिभिजुअल राइटको पनि कसरी सिक्योर गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम त्यो चाहिँ सरकार पनि अकाउन्टेबल हो, हामी सिटिजन हो भने। अन्तर्राष्ट्रियमा पार्टी टु त्योमा अनुमोदन गरिसकेपछि त्यसलाई ऊ अब्लिगेसन उसको भइसक्यो, किनभने अन्तर्राष्ट्रिय जगतमा त्यसलाई पुरा गर्नको लागि। त्यसकारणले सरकार पनि हामीप्रति उत्तरदायी हुन्छ र हामी एकअर्काले पनि यसलाई कसरी एउटा समन्वयात्मक हिसाबले यसलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ भन्ने कुरामा अस्पष्ट भएकोमा स्पष्टता खोज्न पनि हामीलाई जरुरी छ।
यसमा एउटा एड गर्छु सङ्गीताजी, यो अहिले कलेक्टिभ राइट्सको कुरा गर्दाखेरि नेवारहरूको कलेक्टिभ राइट्स कसरी हनन भइरहेको छ भन्ने कुरा यो रोड एक्सपेन्सनले एउटा साह्रै जल्दो बल्दो उदाहरण दिन्छ। तपाईँ हेर्नुहोस् न, बाटो ठुलो चाहियो किन भन्दाखेरि सार्वजनिक युजका लागि, तर मान्छेहरूले चाहिँ मान्छेहरू बसिरहेको घर चाहिँ डोजरले बिना सूचना, त्यो कन्सेन्ट लिने कुरै छैन, even without informing them dozer जान्छ र घरहरू भत्काउँछ। यसले चाहिँ इन्डिभिजुअल राइट्स समेत कसरी हनन गरिरहेछ हेर्नुहोस् न। कलेक्टिभ राइट्स भन्नाले अब सबै नेवारहरूको यहाँ चाहिँ रोड साइडमा भएको घरहरू भत्काइयो। अब एउटा चाहिँ व्यक्तिले एउटा सानो बच्चाले चाहिँ बस्नु नपाउने किसिमको चाहिँ राइट्सहरू भाइलेसन भइरहेको छ यो चाहिँ इन्डिजिनियस पिपलहरूको हकमा। अनि कोर्टले चाहिँ यो स्टे अर्डर गरिसकेको ठाउँमा पनि गएर उसले डोजर चलाउँछ भनेपछि राज्यले कलेक्टिभ राइट्स, इन्डिजिनियस पिपलहरूको कलेक्टिभ राइट्स कसरी हनन गरिरहेको छ भन्ने एउटा चाहिँ डाइरेक्ट इक्जाम्पल हामीले लिन सक्छौँ, जस्ट फर इक्जाम्पल मात्र।
अनि अर्को कुरा सानो थपौँ होइन, यसमा चाहिँ कसरी हनन भयो भन्ने कुरामा चाहिँ right to life, right to live, right to livelihood, right to food होइन, राइट टु सिक्युरिटी होइन, त्यो कुराहरू चाहिँ सबै चाहिँ त्यो उसमा कलेक्टिभ राइट्समा एज वेल एज इन्डिभिजुअल राइटमा पनि आउँछ। र अहिले यो डिस्प्लेसमेन्टको कुरा भन्ने हो भने नेसनल फरेस्टले गरेको डिस्प्लेसमेन्टका कुराहरू, वाइल्ड लाइफ कन्जर्भेसनले गरेका र हाइड्रो पावर ड्याम होइन, र अनि अर्को कुरा यही रोड एक्सपेन्सनले गरेका कुराहरू भनेपछि त्योले चाहिँ आदिवासीको कलेक्टिभ राइटलाई जो चाहिँ एउटा स्पिरिचुअल बन्ड छ, अनि एउटा तपाईँको नेचुरल डिजास्टर र जुन यो माइग्रेसनले गर्दा एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि आफ्नो एन्सेस्ट्रल होमल्यान्ड गुमाउनु परेको समस्या, जबकि आफू त्यो समुदायमा त्यो ठाउँमा रहन सहन हाम्रो एउटा स्पिरिचुअल बन्ड भएको वन जङ्गल जमिन हामीलाई जुन अति प्यारो छ, हामी त्यो ठाउँ नै छोडेर अर्को ठाउँमा जानुको पीडा र त्यो ठाउँबाट जाँदाखेरिको सरकारले कम्पन्सेसन पनि कम दिएका कुराहरू र उनीहरू सर्दैन यही ठाउँमा मर्छु भनेपछि उनीहरूको राइटको कलेक्टिभ राइटको कुराहरू सरकारले सोच्नुपर्ने कि नपर्ने, वा उनीहरूले आफूले राइट टु सेल्फ डिटर्मिनेसन गरेर त्यो ठाउँबाट हामी अर्को ठाउँमा सर्न तयार छु, तपाईँहरूले हामीलाई भने जस्तो पैसा दिन्छ भनेर यदि मान्यो भने तिनीहरू आफैले डिसाइड गरे हो भने त्यो कुरा होइन। र यस्ता कुराहरू चाहिँ धेरै छन् है।
हजुर, हामी अब फ्लोरलाई ओपन गरिहाल्छौँ होइन।
चिनीमायाजी, छिङजी, हजुरलाई केही लास्ट फिडब्याक दिनुपर्ने छ कि जस्तै आदिवासी जनजाति महिलाको दृष्टिकोणले हेर्दाखेरि कलेक्टिभ राइट्स र इन्डिभिजुअल राइट्सको विरोधाभासमा केही लास्ट कमेन्ट्री छोटो केही छ, छैन भने म क्युएनएको लागि।
क्वेसन आउँदैन।
हजुर, अब चाहिँ हामी फ्लोरलाई ओपन गर्छौँ। हजुर, हामीसँग प्रश्नहरू छ।
म जानुपर्ने भएर।